यो सिरुबारी गाउँ भयो होइन, यहाँ 44 घर रहेछ र होमस्टे चाहिँ 23 घरमा रहेछ। र यो गाउँ यो सिरुबारीभन्दा माथि पनि रहेछ है, फेरि 40-50 घरको माथि पनि गाउँ रहेछ। जस राम्रो रहेछ। सिरुबारीको उकालोमा हामी छौँ, हामी भ्यू पोइन्ट जाँदैछौँ है।
एक गिलास।
ल है गाइज हेर्नु यहाँ कस्तो छ बिहानको नास्ता, कोदोको रोटी, आलु ठ्याक्क खाने।
पानी मामा टन्न साथी जाने के
फेरि यहाँ त एक एक गिलास भनेर मागिरहन है। ऐला त नखो ऐला के अन्डा कति धेरै ल्याएको पनि, के को अन्डा हो नि?
यो उसको
कुखुराको हो।
लगभग पुरानो छ, अब बाँकी जसको भयो झर्दै गर्ने।
गुड मर्निङ गाइज, हामी चाहिँ सिरुबारीमा छौँ। बिहान हामी उठेर हामी चिया नास्ता गऱ्यौँ। अब हामी चाहिँ सिरुबारीको माथि भ्यू टावर रहेछ, त्यो भ्यू टावर हेर्न जाँदैछौँ होइन। भ्यू टावरबाट सिरुबारीमा भएको 44 घर कस्तो देखिन्छ हामी हेर्दैछौँ। यहाँबाट हिमालको श्रृङ्खलाहरू त देखिँदैन, तैपनि यहाँको गाउँहरू, यहाँको बस्तीहरू, यहाँको गुरुङको रहन सहनहरू होइन, यहाँको ढुङ्गाले बनेको छानोहरू, बाटोहरू सबै हेर्न चाहिँ एकदम रमाइलो हुँदैछ। अब हामी चाहिँ म सिरुबारीको गाउँ कस्तो छ, माथि भ्यू टावरबाट सिरुबारी कस्तो देखिन्छ म देखाउन गइरहेको छु है त। ल यो चाहिँ हामी बसेको होमस्टे हो, होमस्टे नम्बर 13 नम्बर। त्यसपछि यतापट्टि यो देखेको घर चाहिँ यो सिरुबारीको होमस्टे सञ्चालन गर्दा पनि सबैभन्दा सुरुको घर है, सुरुवाती घर अरे। यो क्याप्टेन साहबको घर रहेछ। यो चाहिँ घर नम्बर 14 हो। त्यसपछि यहाँ प्रत्येक घर यसरी यो करेसाबारी यसरी राखेको छ है, तरकारी खानको लागि भए पनि यो फुलहरूको सजावट। त्यसपछि यहाँ चाहिँ चट्ट लगाएर कुवा छ, आधुनिक कुवा होइन, आधुनिक कुवा हो। यहीँ मूल फुटेको हो। अब यहाँ हेर्नु न, के हो छानोहरू हालेर होइन, टक्क यी गेटहरू हालेर एकदम आधुनिक कुवा हेर्नु है, एकदम सफा पानीको पनि व्यवस्थित छ। कुवामै ठ्याक्क सर्लक्कै ढुङ्गा लगाएर होइन, हेर्नु है यस्तो गरेर चट्ट छ। यो 2073 सालमा चाहिँ सम्पन्न गरेको चाहिँ कुवा। पानीको चाहिँ यस्तो सुविधा छ ल।
नेपाली
नेपाली इन्जिनियर हेर्नु यहाँ ठ्याक्क ढुङ्गाको हेर्नु सपोर्ट छैन, ठ्याक्क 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 ठ्याक्क
यस्ता सिक्न पऱ्यो नि। आएको नि नेपाली इन्जिनियर कस्तो मजा लाग्यो कि हेर्नु, म छक्कै पऱ्यो, अडाएर कि
है। कसरी अडेको है?
त्यसलाई सपोर्ट छ, त्यसलाई कसरी हाल्नु
मुलो हो कि पुरै यहीँबाट मूल फुटेको।
मूल हो नि।
अब ठ्याक्क त्यहाँबाट यता आयो, अब यतापट्टि ठ्याक्कै अन्डरग्राउन्ड छ, यी सिँढी छ, ठ्याक्क अन्डरग्राउन्ड यस्तो राम्रो छ हेर्नु। फुलहरू हेर्नु, प्रत्येक घरमा फुलहरू छ होइन। यहाँ चाहिँ एउटा शालिग रहेछ होइन, स्वर्गीय श्री रुद्रमान गुरुङज्यूको शालिग निर्माण भनेर लेखेको रहेछ। यो पूर्व सांसद तथा होमस्टेका महानायक क्याप्टेन स्वर्गीय श्री रुद्रमानज्यूको शालिग निर्माण आदिखोला गाउँपालिका नम्बर 1 उहाँबाट चाहिँ सुरु भएको रहेछ यो 2054 सालमा। त्यही भएर उहाँको शालिग पनि यहाँ राखेको रहेछ है। Kundu park view point, Sirubari view point जाने बाटो भनेर यतातिर देखाएको रहेछ। हामी यो बाटो माथि भ्यू पोइन्ट पुग्छौँ है त।
सिरुबारीको उकालोमा हामी छौँ, हामी भ्यू पोइन्ट जाँदैछौँ है।
आउँदैन नि त होइन,
ल गाइस, सिरुबारीको भ्यूबाट आउँदा ठ्याक्कै हिमाल चढे जस्तो फिल हुने रहेछ। ठाडै छ उकालो। ल यतापट्टि ठाडै भिड, ठाडै उकालो। यो तराईतिर बसेको मान्छे डाइरेक्ट आयो भने त यहाँ त सत्तो जान्छ। ल यतापट्टि ठ्याक्कै पुरै भिड छ, यो ठाडो एकदम ठाडो छ उकालो। ल गाइस, हामी चाहिँ यो के अरे सिरुबारीको चाहिँ भ्यू टावरमा आइपुगेको छौँ। एकदमै रमाइलो। यो हाइटमा आउन पनि 2-3 किलोमिटर रहेछ, तर बाटो चाहिँ एकदमै ठाडो रहेछ। अनि तलपट्टि चाहिँ एकदमै भिड जस्तो देखिने, अनि यो अलिकति डर पनि लाग्ने क्या, हिँड्दा डर पनि लाग्ने। अनि बाटो पनि ठाडै रहेछ। यहाँ आइपुग्यो, यहाँबाट गाउँहरू सबै घरहरू सर्लक्क देखिने रहेछ, एकदम रमाइलो रहेछ। यहाँबाट हेर्नु है घरहरू कस्तो देखेको छ, सर्लक्क घरहरू देखिने। त्यसपछि यतापट्टि सूर्य उदय रहेको देखिरह होइन। अनि यतापट्टि अझै ठुलो डाँडाहरू रहेछ, माथि चौरहरू, ऊ माथि त घर पनि रहेछ, यो डाँडो रहेछ। यहाँबाट 2 घन्टामा चाहिँ स्याङ्जाको सबैभन्दा अग्लो डाँडो पुगिन्छ अरे। त्यहाँ पुगेपछि पोखरा, बागलुङ, बेनी सबै सहरहरू पनि देखिन्छ अरे। त्यहाँ जान त हामी सकेनौँ, तर सिरुबारी कस्तो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट हामी तपाईँलाई भिडियो मार्फत भए पनि देखाउन गइरहेको छौँ। यता यो आएको यो पञ्चमूल गाउँ होला होइन, यो हामी यहाँको रोड हो। यसरी गएर डाँडामा पुगेर डाँडाबाट तल झर्ने हो। यो गाउँहरू एकदम रमाइलो देखेको छ। अहिले चाहिँ यो तुयारो ल्याएर अलिक क्लियर देखेको छैन। र यता यो सिरुबारी गाउँ भयो होइन, यहाँ 44 घर रहेछ र होमस्टे चाहिँ 23 घरमा रहेछ। र यो गाउँ यो सिरुबारीभन्दा माथि पनि रहेछ है, फेरि 40-50 घरको माथि पनि गाउँ रहेछ। जस राम्रो रहेछ। अरू धेरै ठाउँहरू हेरियो, त्यो अरू धेरै ठाउँहरू घुम्दा सिरुबारी पनि एकदमै राम्रो लाग्यो। यहाँको ढुङ्गाले बनेको छानो, ढुङ्गाले बनेको घर, ढुङ्गाले बनेको बाटो, अनि सरसफाइ, अनि बेलुकामा यहाँको गुरुङ कल्चरको नाचहरू, संस्कृतिहरू, यहीँको लोकल खानाहरू होइन, एकदमै राम्रो लाग्यो। तपाईँहरू आउनुभएको छैन भने एकचोटि सिरुबारी एकदमै आउनै पर्ने रहेछ। जति सोचेको थियो नि यति यस्तो होला सिरुबारी, त्योभन्दा चाहिँ कयौँ गुणा चाहिँ बढी राम्रो लाग्यो है हामीलाई सिरुबारी चाहिँ। बाटो पनि अहिले त पिच सबै लगभग सबै पिच, कोही कोही ठाउँमा चाहिँ पिच हुन बाँकी रहेछ, त्यहाँ ग्राभेल गरेको एकदमै राम्रो छ बाटो पनि। धेरै टाढा होइन, पोखराबाट जम्मा 50 किलोमिटर, लगभग 1.5 घन्टा 2 घन्टामा आफ्नो सवारी साधन छ भने 2 घन्टामा चाहिँ यहाँ सिरुबारी आइपुग्ने रहेछ। राजेश, तिमीलाई कस्तो लाग्यो?
एकदम राम्रो छ ल।
राम्रो लाग्यो होइन?
हजुर,
यत्तिकै राम्रो छ भनेर सोचेको थिएन होला है,
सोचेभन्दा बढी छ।
सोचेभन्दा बढी राम्रो लाग्यो। ल गाइस, हामी चाहिँ अब यो भ्यू टावरबाट झर्छौँ। जस आजको हाम्रो सिरुबारीको यात्रा चाहिँ एकदमै
शुभ र सफल भयो।
शुभ र सफल भयो है। अब हामी चाहिँ नास्ता गरेर अनि घर फर्किने। अब पोखरा गएर चाहिँ हामी खाना खान्छौँ। ठुलो ढुङ्गा रहेछ ल यहाँ। फुलहरू है, कस्तो राम्रो छ फुलहरू।
कुकुरहरू पनि कति सन्तकी हो कि यार।
ल गाइस, हामी चाहिँ हाम्रो घरमा चाहिँ फर्कियौँ, हाम्रो होमस्टेमा फर्कियौँ। हाम्रो यहाँ बहिनीले ठ्याक्क नास्ता ल्याइदिनु भएको छ है।
ल म यसो भाउजूलाई के अलिअलि छैन भने म भाउजूलाई फोन गर्न लाउँछु है त।
मलाई
नआयो।
नहाल के खानु मलाई भित्रै छैन होला नि।
ल है, चट्ट खानु, चट्ट खानु है, चट्ट खानु।
दुईजना एक गिलास।
ल है गाइज हेर्नु यहाँ कस्तो छ बिहानको नास्ता, कोदोको रोटी, आलु ठ्याक्क खाने।
बापाले मामा त नसाथी जाने के
फेरि यहाँ त एक एक गिलास भनेर मागिरहन है। ऐला त नखो ऐला के अन्डा कति धेरै ल्याएको बहिनी, के को अन्डा हो बहिनी?
यो उसको
कुखुराको हो?
मेरो तर्फबाट, हाम्रो संस्थाको तर्फबाट र हाम्रो उपस्थित तर्फबाट तपाईँलाई।
जाम।
के समात्छ?
लगभग राम्रो छ। अब बाँकी जसको भयो झर्दै गर्ने, जसको भयो झर्दै गरौँ,
धन्यवाद
जसको बिल पेमेन्ट भयो झर्दै गरौँ।
लगाइ हामी चाहिँ सिरुबारी घुमियो होइन। अब हामी फर्किने क्रममा छौँ। अब हामी फर्केर चाहिँ हामी पोखरा गएर खाना खाएर हामी घर पुग्छौँ। करिब 9 बज्न लाग्यो। हामी बिहानै उठेर सिरुबारीको भ्यू पोइन्टहरू घुमेर हामी फर्कियो है। एकदम रमाइलो भयो। केटा हो कस्तो भयो आजको हाम्रो? ल बाई बाई।
ल बाइक।